नमस्ते साथीहरू, पोलिस बेस्ड लोकसेवाको लोकसेवा तयारी सम्बन्धी समसामयिक बस्तुगत प्रश्नोत्तर श्रृङ्खलाको छैठौँ भागमा यहाँलाई हार्दिक स्वागत छ। यस भागमा म 4 असार 2082 बुधबारको दिन गोरखापत्र अनलाइनमा प्रकाशित वस्तुगत सामग्री यहाँहरूको लागि प्रस्तुत गर्दैछु। अब सुरु गरौँ। मानव विकास प्रतिवेदन 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 145औँ। मानव विकास प्रतिवेदन 2025मा नेपाल 145औँ स्थानमा रहेको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP सन् 2025 जुन 10मा सार्वजनिक गरेको सो प्रतिवेदन अनुसार नेपाल 0.22 सूचकाङ्कसहित 145औँ स्थानमा रहेको। पछिल्लो 35 वर्षमा नेपालको मानव विकास सूचकाङ्कमा 54% वृद्धि भएको पनि प्रतिवेदनमा उल्लेख रहेको। मानव विकास सूचकाङ्कमा नेपाल मध्यम खालको मानव विकास भएका मुलुकको सूचीमा रहेको छ। मानव विकास सूचकाङ्क 2025मा शीर्ष 10 स्थानमा रहेका मुलुक चाहिँ Iceland, Norway, Switzerland, Denmark, Germany, Sweden, Australia, Netherland, Hong Kong, Belgium, Ireland, Finland, Singapore, संयुक्त राज्य अमेरिका। यिनीहरू चाहिँ आइसल्यान्ड चाहिँ क्रमशः प्रथम स्थानमा, नर्वे र स्विजरल्यान्ड दोस्रो स्थानमा, डेनमार्क चौथो स्थानमा, जर्मनी र स्विडेन पाँचौँ स्थानमा, अस्ट्रेलिया सातौँ स्थानमा, नेदरल्यान्ड र हङकङ आठौँ स्थानमा, बेल्जियम दसौँ स्थानमा रहेको छ। त्यस्तै गरी मानव विकास सूचकाङ्क 2025मा अन्तिम 10 स्थानमा भएका राष्ट्रहरू चाहिँ 193औँ स्थानमा साउथ सुडान 0.388 सहित, त्यसपछि 192औँ स्थानमा सोमालिया, 191औँ स्थानमा सेन्ट्रल अफ्रिकन रिपब्लिक, 190औँ स्थानमा चाड, 188औँ स्थानमा नाइजर, 188औँ स्थानमा माली, 187औँ स्थानमा बुरुन्डी, 186औँ स्थानमा बुर्किना फासो, 185औँ स्थानमा सिएरा लियोन, 184औँ स्थानमा यमन, 183औँ स्थानमा मडागास्कर। त्यस्तै गरी मानव विकास सूचकाङ्क 2025मा सार्क राष्ट्रमा चाहिँ श्रीलङ्का 89औँ स्थानमा 0.776 सहित, मालदिप्स चाहिँ 93औँ स्थानमा 0.766 सहित, भुटान चाहिँ 125औँ स्थानमा 0.698 सहित, इन्डिया चाहिँ 130औँ स्थानमा 0.685 सहित, बङ्गलादेश पनि 130औँ स्थानमा 0.685 सहित, नेपाल चाहिँ 145औँ स्थानमा 0.222 सहित, त्यस्तै गरी 168औँ स्थानमा पाकिस्तान 0.544 सहित, 181औँ स्थानमा अफगानिस्तान 0.496 सहित। सार्क राष्ट्रमा नेपालभन्दा मानव विकास सूचकाङ्कमा कम भएका राष्ट्रहरू पाकिस्तान र अफगानिस्तान मात्र हुन्। त्यस्तै अर्को प्रश्न, अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो manpower company IMR international manpower recruitment हो। अन्तर्राष्ट्रिय स्तरको आइरिस प्रमाणपत्र प्राप्त गर्ने नेपालको पहिलो manpower company IMR international manpower recruitment हो। वैदेशिक रोजगारी क्षेत्रमा पारदर्शिता, न्यायोचित प्रक्रिया र श्रमिक अधिकारको संरक्षण सुनिश्चित गरेको भन्दै IMRलाई अन्तर्राष्ट्रिय भर्ना एकीकृत प्रणाली आइरिसको प्रमाणपत्र प्रदान 2082 जेठ 26मा गरिएको। आइरिसका अनुसार हालसम्म यो प्रमाणपत्र पाउने 5वटा नेपाल, सिङ्गापुर, पोल्यान्ड, केन्या, मेक्सिकोका एक एक मात्रै मेनपावर कम्पनी रहेका छन्। त्यस्तै इजरायल र इरानबीच युद्धको सुरुवात कहिले भएको हो? 2025 जुन 13मा। इजरायल र इरानबीच युद्धको सुरुवात 2025 जुन 13मा भएको छ। जुन 13मा इजरायलले इरानका आणविक केन्द्र र शीर्ष सैन्य अधिकारी लक्षित गर्दै अचानक आक्रमण सुरु गरेपछि दुई देशबीच लडाईँ सुरु भएको हो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर्प्सले इजरायलले आक्रमण जारी राखे आफ्नो आक्रमण थप बढाउने चेतावनी दिएको। त्यस्तै विक्रम सम्वत 2082 असार 1मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो? 2 खर्ब 87 अर्ब 70 करोड। विक्रम सम्वत 2082 असार 1मा सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83का लागि कुल 2 खर्ब 87 अर्ब 70 करोडको बजेट प्रस्तुत गरियो। सातै प्रदेशको बजेट 2082-83 संक्षिप्त झलक चाहिँ बागमती प्रदेशको कुल बजेट 67 अर्ब 47 करोड 73 लाख, चालुतर्फ चाहिँ 26 अर्ब 4 करोड 47 लाख 38.605%, पुँजीगततर्फ 41 अर्ब 43 करोड 26 लाख 61.405%। त्यस्तै गरी कोशीको कुल बजेट चाहिँ 35 अर्ब 87 करोड 99 लाख, चालुतर्फ चाहिँ 18 अर्ब 67 करोड 33 लाख 52.04% र पुँजीगततर्फ 17 अर्ब 10 करोड 65 लाख 47.68%, वित्तीय व्यवस्थातर्फ रु 10 करोड 0.28%। मधेस चाहिँ कुल बजेट 46 अर्ब 98 करोड 33 लाख, चालुतर्फ 16 अर्ब 72 करोड 5 लाख 35.59%, पुँजीगततर्फ 30 अर्ब 26 करोड 28 लाख 64.41%। त्यस्तै गरी गण्डकी प्रदेशको कुल बजेट 31 अर्ब 97 करोड 99 लाख, चालुतर्फ रु 12 अर्ब 63 करोड 66 लाख 39.52%, पुँजीगततर्फ रु 19 अर्ब 9 करोड 33 लाख 59.71%।
त्यस्तै वित्तीय व्यवस्थापनतर्फ रु 25 करोड 0.78%। त्यस्तै लुम्बिनीको बजेट चाहिँ कुल बजेट 38 अर्ब 91 करोड, चालुतर्फ रु 12 अर्ब 1 करोड 47 लाख 30.88%, पुँजीगततर्फ रु 23 अर्ब 47 करोड 14 लाख 60.32%, वित्तीय व्यवस्थातर्फ रु 3 अर्ब 42 करोड 37 लाख 8.80%। त्यस्तै कर्णालीको कुल बजेट 32 अर्ब 99 करोड 66 लाख, चालुतर्फ रु 7 अर्ब 79 करोड 91 लाख 23.63%, पुँजीगततर्फ रु 19 अर्ब 98 करोड 29 लाख 60.56%, वित्तीय व्यवस्थातर्फ रु 61 करोड 50 लाख 1.86%, वित्तीय हस्तान्तरणतर्फ रु 4 अर्ब 59 करोड 98 लाख 13.94%। त्यस्तै सुदूरपश्चिममा कुल बजेट 33 अर्ब 47 करोड 60 लाख, चालुतर्फ रु 10 अर्ब 20 करोड 81 लाख 30.49%, पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 59.24%, वित्तीय व्यवस्थातर्फ रु 1 करोड 0.03%। त्यस्तै वित्तीय हस्तान्तरण चाहिँ रु 3 अर्ब 42 करोड 77 लाख 10.24%। त्यस्तै हालै विक्रम सम्वत 2082 जेठमा ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्न सफल विद्यालय कुन हो? नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ। हालै विक्रम सम्वत 2082 जेठमा ISO 21001 गुणस्तर प्राप्त गर्न सफल विद्यालय चाहिँ नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालय धादिङ हो। ISO 21001 गुणस्तर प्रमाणपत्र प्राप्त गर्ने सो विद्यालय नेपालको दोस्रो सामुदायिक विद्यालय बनेको। त्यस्तै भेरी एक अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 270 मेगावाट। भेरी एक अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 270 मेगावाट रहेको छ। जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको आठपिसकोट नगरपालिका बीच रहेको भेरी नदीमा सो जलविद्युत आयोजना निर्माण हुने भएको, निर्माण सम्पन्न अवधि 5 वर्ष, लागत अनुमान 46 अर्ब। उक्त आयोजना स्थलमा पुग्न मुख्य बाटोबाट 11 किलोमिटरको सहायक बाटो निर्माण गर्नुपर्ने जनाइएको। नदीमा 3वटा बेली ब्रिज समेत निर्माण गर्नुपर्ने भएको। त्यस्तै नेपाल राष्ट्र बैङ्कले 2082 जेठ 27मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति कतिमा झरेको छ? 2.77%मा। नेपाल राष्ट्र बैङ्कले 2082 जेठ 27मा सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदन अनुसार गत वैशाखमा मुद्रास्फीति 2.77%मा झरेको छ। आर्थिक गतिविधि शिथिल हुँदा उपभोक्ता मूल्य वृद्धि दर 5 वर्षपछिकै न्यून बिन्दुमा झरेको। राष्ट्र बैङ्कका अनुसार 2077 माघमा उपभोक्ता मूल्य वृद्धि दर 2.77%मा झरेको थियो। कोभिड-19को महामारीका कारण आर्थिक गतिविधि ठप्प हुँदा बजारमा वस्तु तथा सेवाको माग घटेपछि मुद्रास्फीति न्यून बिन्दुमा झरेको थियो। त्यस्तै आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट कहिले पारित भएको? 2082 जेठ 27मा आमाको नामबाट मात्र पनि नागरिकता दिइने विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट 2082 जेठ 27मा पारित भयो। धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाल। धिमाल प्रतिभा पुरस्कार 2082 डाक्टर सजना धिमाललाई प्रदान गरियो। धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल डाक्टर सजनालाई सो पुरस्कारबाट सम्मान गरिएको। हरेक वर्ष असार 2 गते सिरिजात पर्व समापनका अवसरमा सो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको। त्यस्तै राष्ट्र बैङ्कले 2082 जेठ 27मा सार्वजनिक प्रतिवेदन अनुसार गत वैशाखमा मात्र नेपालको कति विप्रेषण भित्रिएको छ? 1 खर्ब 65 अर्ब 30 करोड। राष्ट्र बैङ्कले 2082 जेठ 27मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार गत वैशाखमा मात्र 1 खर्ब 65 अर्ब 30 करोड विप्रेषण भित्रिएको छ। मासिक रूपमा तुलना गर्दा वैशाखमा विप्रेषण भित्रिएको रेमिट्यान्स हालसम्मकै भित्रिएको रेमिट्यान्स सबैभन्दा बढी हो। आर्थिक वर्ष 81-82को 10 महिनाको अवस्था चाहिँ शोधनान्तर बचत रु 4 खर्ब 38 अर्ब, विप्रेषण रु 13 खर्ब 16 अर्ब, कुल विदेशी मुद्रा सञ्चित रु 25 खर्ब 12 अर्ब। त्यस्तै विश्वको पहिलो वैदिक घडी कुन हो? विक्रमादित्य वैदिक घडी। विश्वको पहिलो वैदिक घडी विक्रमादित्य वैदिक घडी हो। भारतको मध्य प्रदेश स्थित उज्जैनमा रहेको समय गणना मान 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनट रहेको यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको। पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना। तेजस राज जोशी निर्देशित पहिलो नेपाली एनिमेटेड फिचर फिल्म सलिना हो। तेजस राज जोशीद्वारा निर्देशित। नेपालका प्रथम महालेखा परीक्षक को हुन्? चन्द्रबहादुर थापा। नेपालका प्रथम महालेखा परीक्षक चन्द्रबहादुर थापा हुन्। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान नेपाल अधिराज्यको संविधान 2015 हो। अनुसूचीको व्यवस्था नभएको नेपालको संविधान नेपालको संविधान 2015 हो। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर अशोक विनायक हो। धेरै गजुर भएको मन्दिर पाटनको कृष्ण मन्दिर हो भने गजुर नै नभएको मन्दिर कुन हो? अशोक विनायक। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2074 मङ्सिर 1। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात 2074 मङ्सिर 1बाट गरेको हो। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो?
सन् 2021 जनवरी 22। आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2022 जनवरी 22, 2021 जनवरी 22। नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य कहिले बनेको हो? सन् 1975मा। नेपाल विश्व पर्यटन सङ्गठन UNWTO को सदस्य सन् 1975मा बनेको हो। लोकसेवा आयोगको स्थापना विक्रम सम्वत 2008 असार 1मा भएको हो। लोकसेवा आयोगको स्थापना कहिले भएको हो? 2008 असार 1मा नेपाल पब्लिक सर्भिस कमिसन नामबाट 2008 असार 1 गते लोकसेवा आयोगको विधिवत स्थापना भएको हो। त्यस्तै उप प्रधानमन्त्रीले को समक्ष शपथ लिनुपर्ने प्रावधान रहेको छ? राष्ट्रपति। उपप्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ लिनुपर्छ। उप प्रधानमन्त्रीले राष्ट्रपति समक्ष शपथ लिनुपर्छ। हस् त, आजको समसामयिक बस्तुगत प्रश्नोत्तर यहीँ समाप्त हुन्छ। यो सामग्री गोरखापत्र अनलाइनको लागि टङ्क केसीले प्रस्तुत गर्नुभएको थियो। अर्को सामग्रीमा फेरि भेटौँला। च्यानल लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। नमस्ते।